शनिबारको दिन प्रायः यस्तै हुन्छ है, उठ्ने बित्तिकै निस्किनु पऱ्यो होला सायद। बिहान आउँदा अलिअलि बादल लाग्थ्यो, अहिले त अनि सर्लक्क लगाएर घाम लाग्छ त अनि फेरि। यतातिर पुरै हावा चलिरहेको छ रे फेरि। मेरो घर छेउमा यस्तो जङ्गल छ नि त फेरि हावा खानको लागि। नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। म चाहिँ अब बिहान बिहानै कामतिर जाँदैछु क्या अरे। आज शनिबारको दिन हो, त्यही भएर अलि निन्द्रा नपुग्या जस्तो, अनुहार पनि अब धोत्रे धोत्रे ननिस्किया जस्तो भएको छ अरे क्या फेरि। शनिबारको दिन प्रायः यस्तै हुन्छ है, उठ्ने बित्तिकै निस्किनु पऱ्यो होला सायद। यस्तो छ हाम्रो आसपासतिरको ठाउँहरू चाहिँ। यो चाहिँ के को कम्पनी हो क्या अरे? कति आज काम त्यही के भन्छ अरे, 7देखि 10 बजे होइन, 7देखि 1 बजीसम्म क्या अरे। त्यही भएर अनि फेरि बिहान चाँडै जानुपर्छ। कति छ अनि 7 बजी काम सुरु हुनलाई अब रुमबाट त्यस्तै 6 बजे, 6:20तिर, 6:15तिर निस्किनुपर्छ क्या अरे। अलार्म बज्ने बित्तिकै उठ्यो भने फेरि हल्का मुखसुख धोएर हिँड्यो भने फेरि त्यही भएर निन्द्रामै जस्तो देख्छु रे क्या फेरि, अनि निन्द्रा नपुगे जस्तो। ठिकै छ अब यतिको त चल्छ जिन्दगीमा। अब मन त थियो क्या अरे सुत्ने, अझै सुत्ने, अब मनले चाहेको मात्र त सबै त नहोला जिन्दगीमा। कति हिजो चाहिँ पानी परेको थियो क्या अरे, आज चाहिँ सायद घामै लाग्छ होला अलिअलि, बादल त लाग्यो तै पनि त्यो त भर छैन। हिजो चाहिँ राम्रो मौसम थियो क्या अरे, आज चाहिँ अलि घाम लाग्ला जस्तो लाग्छ। हुन त अब काममा त्यस्तो उदाउँदैन क्या अरे, अहिले पो त्यस्तो गर्मीवाला फिल त भएको छैन, सायद दिउँसोतिर चाहिँ सायद गर्मी हुन्छ होला। अहिले त अलि ठिकै छ भनौँ, हिजोको पानीले अलि उ गरेको छ क्या अरे। यो चाहिँ कम्पनीको खै के को गाडी हो, कम्पनी छ यतातिर, सानो कम्पनी छ, त्यही कम्पनी चाहिँ सामानहरू लिन होला। अब कति अझै स्टेसन पुग्नलाई त्यस्तै 10 मिनट जति लाग्छ होला सायद। अब पुग्न पुग्न लाग्यो, अनि त्यहाँबाट अब ट्रेन चढेर जानुपर्छ फेरि। अरू त्यस्तै हो, अब काम आज भोलि जानै पऱ्यो क्या अरे। अनि अरू त के भनौँ त, अरू चाहिँ भन्न आएन है मलाई चाहिँ। अब तामाङ भाषाबाट भन्नु पऱ्यो भने चाहिँ, मजा आइदियो नि कतै सोरी योल्याङ रेजा काम ज्याठी भयो। अब काम चाहिँ गरे 7 बजी सुरु त होला जानु फेरि। अब शनिबार चाहिँ काम के गर्नु त होला जाउँ। कति त अब नुर आयो होला भनौँ माग्नु भने फेरि। चेक मिमाइन टाङ बोल्दै लानु त। भर्खर भर्खर अब रेजी माने फेरि चेसो अनुहार खुजिङ खबर होला जाने फेरि त अब नुर आयो माग्यो भने फेरि। अनि शनिबार चाहिँ के भने भने त अब के गर्ने काम त अब के गर्ने काम सिङ भने के याद त होला जाने फेरि। आता त अब रेमी साँच्चै नखाँदा पो चेक चेक नुर आयो भने फेरि। यो पनि त लस्य अब मी जिन्दगी खेमा क्या गर्नु रङ मेम्बरङ खाना त अब नुगमा चाहिँ नुगी मेन्दी हो। अब काम गयो, अब काम याद फेरि। ल चाहिँ अब नुर आयो भने अब काम याद अब काम दो समरे नि चेक ज्यादा ल भन्दा फेरि। तर हिजो कति अब एक समय यार बारे त्यस्तै लाग्छ भयो। कति अब 10 मिनट लाग्छ भयो, त्यसपछि अब ट्रेन लिएर अब काम नि अब अर्को लारे होला जाने। यता चाहिँ अलि बिहानै बिहानै भयो अरे, त्यही भएर अलिकति सुनसान देखिएको छ। खासै गाडीहरू पनि आएको छैन, खासै आउँदैन पनि होला सायद। यो खास मेन रोड होइन, उता स्टेसन जाने बाटो हो क्या अरे, त्यही भएर खासै गाडीहरू आउँदैन।
तैपनि अलि सुनसानै देखिएको छ। यहाँ त अझै 6 बजे मान्छेहरू सुतिरहेको होला, तर यहाँ त कति अब 4 बजीदेखि नै मलाई त उज्यालो भएको जस्तो लाग्छ क्या। कति घाम पनि चाँडै निस्किन्छ कि, त्यही भएर नि कति 5-6 बजी त घाम सर्लक्क निस्किहाल्छ नि फेरि। त्यही भएर घामले लगभग लगभग माथि उठिसकेको छ। अनि यहाँ चाहिँ अब बिल्डिङहरू भएर त्यस्तो खासै घाम लागे जस्तो चाहिँ लाग्छ छैन मलाई चाहिँ। अब स्टेसनतिर पुग्न लाग्यो। कति यहाँ अब 10-10 मिनटको फरकमा आउँछ क्या ट्रेन। अब त्यही अब 10-10 मिनटको टाइम हेरेर चाहिँ हिँड्नुपर्छ अनि फेरि, नभए फेरि एउटा ट्रेन छुट्यो भने फेरि अर्को 10 मिनट कुर्नुपर्छ फेरि। त्यही भएर पहिला टाइमको के भन्छ ट्रेनको चाहिँ टाइमिङ हेरेर चाहिँ अनि फेरि त्यही हिसाबले चाहिँ कहिले दौडिनुपर्छ, कहिले बिस्तारै गर्ने हुन्छ। त्यही हिसाबले चाहिँ फेरि आफूले आफूलाई चाहिँ मिलाउँदै जानुपर्छ अरे फेरि। पछाडिको चाहिँ केही कार्टुनहरू होला क्या अरे। यहाँ चाहिँ एउटा गेम खेल्ने ठाउँ छ क्या अरे। यो पछाडिको घरभित्र चाहिँ केही गेमहरू खेलेको देखिन्छ क्या अरे हेर्दाखेरि। हामी चाहिँ अब ट्रेन स्टेसन आइपुग्यो अरे। यहाँ ट्रेन वेट गरेर बसिरहेको छ। त्यहाँबाट ट्रेन 5 मिनटपछि आउँछ सायद। अब यतिकै 5 मिनट चाहिँ बस्नुपर्छ। हामी चाहिँ अब काम गर्ने ठाउँमा पुग्न लाग्यो अरे। यहाँ चाहिँ अस्तिदेखि थियो कि अरे, अझै छ। कहिलेसम्मको प्लानिङ हो, के के हो। कति 3-4 मिनटमा पुग्छ होला कि अरे। त्यसपछि अनि फेरि आज काम छ भन्छ। के गर्नु, काम गर्नै पर्यो। ओके, अब हामी चाहिँ काम गर्ने ठाउँमा पुग्यो। अब यो भित्र गएपछि अब 6 घन्टा यही हो, यताउति के के गर्दै यतै 6 घन्टा बित्छ क्या अरे। अनि 1 बजीतिर काम सकेर अनि जानुपर्छ फेरि। म चाहिँ अब काम सकेर अब रुमतिर जाँदै हो। कति बिहान आउँदा अलिअलि बादल लाग्थ्यो, अहिले त अनि सर्लक्क लगाएर घाम लाग्छ त अनि फेरि। राइट, कति 30-35को आसपासमा छ होला हो। राइट, के छ गर्मी। अब यो गर्मीमा नि रुम पुगेपछि त अनि फेरि निन्द्रा लागिहाल्छ नि फेरि। यस्तो बाहिर त फुतुक्क नि हिँड्न मन लाग्दैन होला। अब रुमसम्म त अब जानै पऱ्यो क्या अरे। अब जति गर्मी भए पनि हावा पनि तातै चलाएको छ हो, अलिअलि हावा चलाएको छ, तैँले तातो तातो फेरि। खै गर्मी। कति अब रुम पुग्दा फेरि 30 मिनट जति लाग्छ होला क्या अरे। 30 मिनट जतिको बाटोमा लगभग लगभग कति 20 मिनट त अब घाममा हिँड्नै पर्छ नि। त्यही अब ट्रेनमा त त्यस्तै 10 मिनट जति हो। भर्खर अब काम गरेर छेउको एकतिर पुग्यो क्या अरे। अब अनि त्यहाँबाट अब ट्रेन चढ्नु छ, गएर नि फेरि खाना बनाउनु छ। यो चाहिँ हामी चाहिँ अब के भन्छ अरे, लिफ्टमा हेरेको लिफ्ट होइन, यसलाई के भन्छ अरे, आएन यसलाई म के भन्छ, एरेबेटा, एरेबेटा अरे के त, एलिभेटर जापानिज भएछ क्या। एरेबेटामा चाहिँ यहाँले हिँडिरहेको छ क्या अरे। हाम्रो यो घर छेउमा चाहिँ अब है आँखा हेर्न पनि गाह्रो छ त अनि। यहाँ अस्तिदेखि बजार लागेको लागै छ, के को बजार लाग्यो अब थाहा छैन फेरि, तर बजार चाहिँ लागेको छ फेरि। फेरि अब स्टेसनभित्र जानु पऱ्यो क्या अरे।
धेरै घाम हुँदैन, कालो हुन्छ फेरि। ङा चाहिँ काम बच्चिम रुम गरी याटिबा। अपन चुरी चाहिँ तिङ एकदम पोरो बिदिङ खटिबा भए। इला गर्मी चेक चेक एकदम मौसम ज्यामो लम। इजा अनि मी मस्त दिङ खटे फेरि। चेक चेक दमो मा हो जे होस्। शीतल मिल्छ भन्दाखेरि। अरे, तिङ काम जस्तै 1 घन्टा ङा दे मुला जे होस्, 5 घन्टा काम मुला। अब काम चाहिँ खदेरी नि। स्योरी यार बम तिङ यार ल, अब खबर नि। मस्त कि दिनी खाने अनि फेरि तल आउँछ। अब दिनी खाले नमिलो अब काम दिएर त चाहिँ काम मिसिङ त चाहिँ तल से। तदै। फेरि चाहिँ रुम ज्यासिम फेरि खासै काम यारे। अब यो कसै नि बच्चा चेक चेक होमवर्क आउनु बज्योस्। खै जजामे त होमवर्क लप्ते पेले रे। तब रङलान होमवर्क सेङ दसिम बगा गाह्रो बङ। हाइ। अरे चु चाहिँ दिनी घाटे मौसमै 35 डिग्री रङ मुजो जस, 30-35 के आसपास ठेङ मुजो जस। त्यहाँ छ भने अब नर्मल रङ मन जस। अब गर्मी महिना अब हुँदैन। आधा साम फेरि गर्मी महिना खबर रङ महसुस आधा लमसिङ भए। मलाई चाहिँ फेरि अरे, रुम भयो नि जे होस्। फेरि 10 मिनट राम्ररी रुम होला। त्यसपछि फेरि सर्लक्क यसरी हावा झजिङ गिन्या भन्दाखेरि पहिला सुरु यक्तो छ नि होला, त्यसपछि अब ताला सुन्नु। तर दिनी आकाल खाँदै अब बाहिर आराम लाग्यो, रुम बिवाङ निस्क्यो। निस्क्यो दिनी काल गर्दा तासिङ अब यताउति। अब हामी चाहिँ यसो एकछिन अब मार्केट जानु लाग्यो अरे। यसो रुममा हेऱ्यो भने चामल भ्याएछ अनि फेरि भात त खानु पऱ्यो। त्यही भएर यसो अनि चामल लिनु जानु लाग्यो। यहाँ चाहिँ खतरा हावा चलिरहेछ क्या अरे। दिउँसोभरि गर्मी भएर क्या अहिले चाहिँ मजाको हावा चलिरहेछ, आनन्द भइरहेछ। यतातिर पुरै हावा चलिरहेछ रे क्या फेरि। मेरो घर छेउमा यस्तो जङ्गल छ नि त फेरि, हावा खानको लागि बेला बेलामा रे क्या फेरि। गर्मी महिना लागेदेखि यो जङ्गलको बाटो पुरै प्यारो लाग्न थालेको छ नि फेरि। त्यस्तो ठुलो जङ्गल होइन क्या, यसो पुरै हावाहरू चलिरहेछ नि फेरि। यो हो नि त तरिका रे क्या फेरि। कति अब बजार जानु पऱ्यो, अनि चामल लिएर आउनु छ क्यारे। यति टाढो त होइन क्यारे, त्यहीँसम्म हो। राइट, एसीको हावाभन्दा जङ्गलको हावै बेग्लै छ रे क्या फेरि। राति भएको चाहिँ हल्का साँझ साँझ जस्तो छ क्यारे, त्यस्तो त भएको छैन केही पनि। अब कति चामल लिएर आउनु पऱ्यो। अनि अब त्यसपछि फेरि भात सात बनाउनु छ। आज यसो बाहिर जान्छ भन्ने प्लान थियो क्यारे, अब चामल लिन आउनु परेर चाहिँ आज दौडिने के भन्छ अरे, प्लान चाहिँ क्यान्सल भयो भने फेरि। अब हल्का यहाँ हावा खाँदै गइन्छ क्यारे, यति नै हो सायद आजको। यो जङ्गल त्यस्तो ठुलो त होइन क्यारे, तर लामो चाहिँ लामो छ फेरि। अलि उतैसम्म जस्तो लाग्छ क्यारे, तर त्यति ठुलो एरियामा फैलिएको छ भने चाहिँ अब धेरै लामो छ फेरि। जङ्गल भने जङ्गल हो क्या फेरि, छुट्टै हावा आउँछ। गर्मी लागेदेखि चाहिँ प्रायः यतातिरबाट हिँड्न थालेको छ नि फेरि। अनि गर्मीमा अलिक छुट्टै। कहाँ मासु पोल्दैछ क्या हो? कतै मासु पोले जस्तो बास्ना आउँछ अनि फेरि। यता छेउतिर घरहरू पनि छ। ओहो। अघि आउने बेलै थाहा भए त अनि ठिक्क हुन्थ्यो क्यारे, ठिक ल्याउनु हुन्थ्यो। त्यो त यादै गरेन अनि फेरि। अघि दिउँसो पो यसो खाना सामान हेरेको छैन रहेछ नि। त्यतिखेर त ठिक्क थियो क्यारे। त्यही एकचोटिको लागि चाहिँ त्यही बनाइदियो। अनि अब रातिको लागि त फेरि किन्न जानु पऱ्यो अनि फेरि।
त्यही भएर चट्ट अनि निस्केको। तर राम्रै भयो। यदि किनारो लाग्यो भए पनि यति मिठो हावा खानालाई बाहिर निस्किनु थिएन क्यारे। भन्छ जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ क्यारे, सायद होला रे फेरि। यसरी मलाई यति मिठो खाना के भन्छ अरे हावा खिलाउनु रहेछ र पो, अनि फेरि अघि बिर्सिया रहेछ अनि। ओके, अब जङ्गल चाहिँ भ्यायो क्यारे, अब चाहिँ रोड आउँछ नि फेरि। यहाँ चाहिँ हल्का ग्राउन्ड जस्तो पनि छ, यसो बस्दा नि मिल्छ। पार्क त होइन क्यारे, तर यसो आराम गर्नको लागि हल्का हुन्छ। यहाँ खुट्टा धुनको लागि धारा पनि छ। अनि फेरि यता बस्नको लागि कुर्सीहरू पनि छ, के भन्छ अरे कुर्सीहरू पनि छ। हामी चाहिँ आज यहाँ यसो एकछिन बाहिर हावा खान निस्केको अरे। यो चाहिँ मेरो घर छेउको स्टेसनतिरै हो। अलि स्टोरतिर जानुपर्ने काम थियो क्यारे, त्यही भएर यसो निस्केको। अलि राम्रो राम्रो देखिँदो रहेछ क्यारे हल्का। पछाडि चाहिँ पुरै बादल लागेको छ, यस्तरी फेरि पानी पर्छ क्या हो राति फेरि। अनि स्टेसन छेउमा चाहिँ ठुल्ठुलो घरहरू पनि छ क्यारे। अनि सानो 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 खासै छैन, जे होस् सबै ठुल्ठुलै छ यस स्टेसनको आसपासतिर चाहिँ। उता मेरो के भन्छ अरे बस्ने ठाउँतिर चाहिँ अलिक घर सानो सानो छ क्यारे। आज चाहिँ बादल खत्रै लागेको छ है, भरे जस्तै पानी पर्छ क्या हो। अब तामाङ भाषाबाट भन्नुपर्दाखेरि चाहिँ म चाहिँ धेरै यस्तो चाहिँ बाहिर गएको नि गते रुम रिठीमा बेस लेप्लेजिम यसो बाहिर कोरोबरी डोङ होला। यो चाहिँ ङाला तामाङ भाषामा दिम छैला स्टेसन पनि त अब ट्रेन खदिक्ला भन्दा ट्रेनमा बसमा चट्टी बेला इजे प्राय। इजे चाहिँ दिम छेप्पा हो ngaटी बेला दिम खासै छेप्पारे गारे जम्मा धीरे धीरे दिममा किन हो छोरी जान्छ। अब बजारमा जम्मा चिङ्गन नजाऊ प्राय। अब ताजा ग्लुबर होइन सब्जीमा यताउति छुको मसला ताबी ग्लुबर प्राय चिङ्गन खब गदे गदे उचु मलाई रुममा त लगभग लगभग 15 मिनट 20 मिनट रङमा चेक थारै हो तब जे होस्। अब अझै अनि फेरि यसो खबला निस्क्यो जे होस् मजा लाग्यो। अब दिन यारे चट्ट यसो शीतल हावा खब यसो यस मजा लाग्थ्यो रे बङ्गलो क्या फेरि। अब धेरै यार भयो यसो अब शीतल पनि पर्छ छेउतिनी। अनि यार चाहिँ यक्सेङ बचाउ नु जब अब नामसे काम फेरि कुराकानी त्यसो। अब चाहिँ आजलाई चाहिँ यति नै होला के अरे। मार्केट चाहिँ यस्तो छ फेरि, यो चाहिँ पुरै ब्रेडहरू पाउने, पाउरोटीहरू पाउने। यता चाहिँ पुरै रेडिमेड खानेकुराहरू पाइन्छ क्यारे। यता चाहिँ सागसब्जीहरू, फलफुलहरू, पैसा पनि सबै यहीँ लेख्या हुन्छ क्यारे, यसरी यति यति पर्छ अरे भनेर। अब आफ्नो बजेट हेरेर निकाल्दै लानुपर्छ अरे कि फेरि। अहिले चाहिँ राति भएर अलिकति सबै सकिन लाग्छ क्यारे। एउटा कौलीलाई यहाँ 300 कति पर्दो रहेछ फेरि। त्यो के हो थाहा भएन चाहिँ फेरि। सागपातहरू, टमाटर समाटरहरू, खुर्सानी, आलु सालु, प्याजहरू सबै पाइन्छ क्यारे। मासुको चाहिँ अलिक उतातिर छ होला। ऊ त्यहाँ गाईको मासु देख्यो भने कि फेरि। यो चाहिँ खै के के बुङ्गुर सुँगुर सबैको मासु पाइन्छ क्यारे। अब सबै मासुहरू आउनु। बजार त अलिकति राम्रो छ हेर्दाखेरि चाहिँ, अलिकति टल्किने। मार्केट चाहिँ अलिकति राम्रो देखिने हेर्दाखेरि त। म चाहिँ अब घरतिर फर्किएको। अनि मेरो आजको दिन यसो सम्झिनु पर्दाखेरि चाहिँ आज चाहिँ कस्तो यस्तै 6 बजे उठेको थिएँ क्यारे। अनि 7 बजेदेखि काम थियो, त्यही भएर अनि उठ्ने बित्तिकै मुख सुख धोएर कामतिर गयो क्यारे। अनि काम त्यस्तै 1 बजीसम्म थियो क्यारे। अनि त्यो बिचमा चाहिँ 30 मिनट त्यो रेस्ट टाइम हुन्छ क्यारे। गर्दाखेरि लगभग आजको काम चाहिँ कति 5.5 घन्टा भनौँ न, त्यही 5.5 घन्टा काम गऱ्यो। अनि फेरि घरतिर फर्क्यो। अनि घर फर्केर यत्तिकै अलिअलि के भन्छ अरे होमवर्कहरू थियो क्या अरे, त्योहरू गऱ्यो। अनि त्यसपछि फेरि यत्तिकै बसियो क्या अरे। अनि अब राति भयो, राति यसो एकछिन बाहिर मार्केटतिर जानु थियो क्या अरे, मार्केटतिर गइयो आयो। झन् अहिले नै भन्दा पनि अब मार्केटतिर जानु अघिबाट चाहिँ अब म रुमतिर फर्किरहेको क्या अरे। अनि अब रुम पुगेर यसो खानासाना बनाएर खाने हो। अनि भोलि पनि कति 7 बजे काम छ क्या अरे, त्यही भएर चाँडै सुत्नुपर्छ। लगभग प्रायः सुतेर त त्यही 12 बजीतिर हो क्या अरे। अनि भनेपछि आजको दिन आज खास दौडिन जाने प्लान थियो क्या अरे, दौडिन चाहिँ गइएन क्या अरे आज। मेरो आजको दिन चाहिँ त्यस्तै हो। कति मेरो आजको दिन यत्तिकै अलिअलि काम भयो, अलिअलि के भन्छ होमवर्कसम्म गऱ्यो, अलिअलि बाहिरतिर हिँड्यो, यत्तिकैमा सकियो। त्यस्तो खराब दिन त भएन, अब खासै वाउ त भएन, तैपनि त्यस्तो नराम्रो पनि भएन भनौँ, ठिकै भनौँ यतिको लागि त। ओके, अब बाँकी चाहिँ अब भोलितिर भेटौँ क्या अरे। आजलाई चाहिँ यति नै, बाई, गुड नाइट।